प्रथम त म माछापुच्छ्रे गाउँपालिकालाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने यो हाम्रो नयाँ कार्यक्रम हो। हामी जनप्रतिनिधि भएर आइसकेपछि आज हामीले पहिलो जिल्ला सम्मेलन माछापुच्छ्रे गाउँपालिकाले आयोजना गरेर हामी सबैलाई भेटघाट हुने एउटा अवसर जुराउनु भएको छ। यो अवसर जुराउनु भएकोमा फेरि पनि म माछापुच्छ्रे गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायत सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु यो कार्यक्रमको। विशेषतः हामी न्यायिक समितिका सदस्यहरू हामी छौँ र हामीसँग मेलमिलापकर्ताहरू पनि हामी छौँ र हामी सबै र हामीसँग हामीलाई सहजीकरण गर्नुहुने, अदालतमा बसेर काम गर्नुहुने हामीसँग प्रशिक्षक पनि हुनुहुन्छ। त्यस कारणले आज हामी यति धेरै भाग्यमानी छौँ कि हामी न्यायिक समितिको संयोजक भएर काम गरिरहँदा हामी सबै उपाध्यक्षहरू कानुन पढेर आएका हामी छैनौँ। हामी एउटा व्यवहारिक कुराले र केही अध्ययनका आधारमा हामी काम गरेका छौँ र तिनै काम गर्ने बेलामा अथवा अवस्थामा हामीले कहीँ जानेर कहीँ नजानेर हामी गल्तीका काम पनि हामीले गरेका हुन्छौँ। त्यस्ता कुरा पनि आज हामीले थाहा पाउनेछौँ भन्ने कुरा म एकदम ढुक्कताका साथ मैले लिएको छु आजको यो कार्यक्रमलाई। र यो कार्यक्रम एकदम नितान्त एउटा पहिलो कार्यक्रम र एकदम असल कार्यक्रम, राम्रो कार्यक्रमको रूपमा हामी उपस्थित छौँ। र यो अब हामी क्रमशः अहिले हामीले माछापुच्छ्रेमा आयोजना गऱ्यौँ भने अब फेरि हामी अझै 2 वर्ष हाम्रो कार्यकाल नै छ। हामी 2 वर्षमा फेरि रूपा र हामी अन्नपूर्णले सल्लाह गरेर एक वर्ष रूपाले गर्ने, एक वर्ष अन्नपूर्णले गर्ने भनेर हामी सल्लाह गरेर फेरि हामी यो कार्यक्रम पनि हामीहरूलाई फेरि तपाईँहरूलाई हामीले हाम्रो पालिकामा पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यति बेला पनि हामी असल अभ्यासको कुराहरू पक्कै पनि गर्नेछौँ। न्यायिक समितिमा बसेर काम गर्दाखेरि हामीलाई धेरै जटिलताहरू छन्। अब उजुरीहरू आइसकेपछि हामीलाई त्यो उजुरी अध्ययन गरेर अब हामीले यसलाई कसरी फर्चुर गर्ने, यसलाई कसरी न्यायिक निरूपण गर्ने भन्ने कुराहरू हामीसँग धेरै समस्या, चुनौती, अनि फेरि हामी जति साझा हौँ भन्न खोजे पनि हामीलाई पछाडिबाट राजनीतिक ब्याक फोर्स धेरै आउँछन्। तर पनि हामी एउटा साझा व्यक्ति, हामी जब चुनाव जितेर आइसकेपछि हामी सबै जनताको साझा व्यक्ति भएर काम गर्नुपर्छ भन्ने एउटा सोचका साथ हामी बसेका छौँ र हामी साझा भएको हुनाले हामीले साझा न्याय गरेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। र हामी साझा न्याय व्यक्ति भइसकेपछि कसको भन्ने कुरा नगरिकन जनताको भन्ने कुरा हामीले लिएर हामी एउटा न्यायिक इजलासमा बसेर हामी सहजीकरण गर्ने, न्यायिक निरूपण गर्ने। अब फेरि हामीसँग धेरै अधिकार पनि छैन भन्ने बेला न्यायपालिका भन्ने छ, तर हामी अर्धन्यायिक हामी हौँ। हामीसँग क्षेत्र अधिकारहरू तोकेको छ। हामीले गर्ने क्षेत्र अधिकारको मात्रै हामी काम गर्न सक्छौँ र अर्को हामीले गर्न नमिल्ने क्षेत्र अधिकारकोमा चाहिँ हामी बसेर मेलमिलापसम्म गर्न सकिन्छ कि भनेर हामी त्यसरी बस्ने मात्रै हो, नत्र हामीभन्दा माथिल्लो निकायमा हामीले रेफर गर्नुपर्ने हुन्छ। त्यस कारणले असल अभ्यास भन्दा पनि हामीले अहिलेसम्म कसरी काम गरेका छौँ, हामीसँग जटिलता के के छन्, चुनौतीहरू के के छन् भन्ने कुरा हामीले बुझ्न पर्ने छ। त्यसकारण हामी काम गर्दाखेरि धेरै अप्ठ्यारो, समस्या, चुनौतीको बावजुद पनि फेरि हामी त फेरि जनतातिर फर्किनु छ। जनतातिर फर्किँदाखेरि सकभर जनता पालिकाभन्दा बाहिर जान नपरोस्, उहाँहरूले दुःख नपाउन् भन्ने उद्देश्यले यो न्यायपालिका स्थापना गरे अनुसारै त्यही उद्देश्यमा रहेर हामीले काम गर्नुपर्छ भन्ने सोचका साथ हामी बसेका छौँ। फेरि हामी जबरजस्ती मिलाउने पनि होइन, उहाँहरू दुईजनै दुवै पक्षलाई बसालेर उहाँहरूकै सबैका कुरा सुनेर र उहाँहरूको कुरालाई हामीले एउटा उहाँहरू आफै एक आपसमा कन्भिन्स भइसकेपछि बल्ल हामीले यो यसरी फर्च्युट अथवा हामी निरूपण गर्दैछौँ भन्ने कुरा बल्ल हामी माइनटिङ गर्छौँ। त्यस कारणले काम गर्दाखेरि कतै फेरि हामी भोलि कतै फेरि हामीमाथि नै उजुर पर्ने त होइन भनेर हामी एकदम आत्तिएर अत्तालिएर बस्यो भने त्यो चाहिँ निरूपण गर्न सकिन्न। एकदम ढुक्कताका साथ हामी जनप्रतिनिधि हो, हामी साझा व्यक्ति हो, समस्याहरू जसरी पनि आएका हुन्छन्।
र त्यो समस्याहरूलाई हामीले बसेर छलफल गरिसकेपछि हामी कसरी निरूपण गर्न सकिन्छ भन्ने सोचका साथ हामी इजलास बसेर हामी त्यो न्यायिक निरूपण गर्ने एउटा ठाउँमा पुगेर अनि दुवैजनाले हाँसी हाँसी हामी दुवैजना मिल्ने भयौँ भनिसकेपछि बल्ल हामी माइनटिङ गर्छौँ। त्यही अनुसार हाम्रो न्यायपालिका अन्नपूर्ण गाउँपालिकाले यसरी नै हामी काम गरेको अवस्था छ। र फेरि हामीसँग कानुनी परामर्शकर्ता पनि हुनुहुन्न। हामीसँग महिला बालबालिका हेर्ने कर्मचारी उहाँको कति धेरै सेक्टर हुन्छ, उहाँको काम गर्ने जिम्मेवारी धेरै छ र पनि फेरि उहाँले प्लस न्यायिक समिति पनि हेर्नुपर्ने छ र यसका कारणले पनि हामी अझै धेरै काम गर्न नसक्ने अवस्था पनि हामी देखेका छौँ। र हामी प्रदेश स्तरको कार्यक्रममा हामी कानुनी मन्त्री आउँदाखेरि सबै हाम्रा पालिकाका न्यायिक समितिका संयोजक, पालिकाका उपाध्यक्षहरूले एउटै आवाज उठाएर हामीलाई कानुनी सल्लाहकार चाहियो, कानुनी परामर्शकर्ता चाहियो भनेर माग गरिसकेपछि प्रदेश कार्यालयले हाम्रो कुरा सुनवाई गरेर एउटा विज्ञापन गर्नुभयो। त्यो विज्ञापन गरिसकेपछि के अरे छनौट पनि भइसकेर अस्ति 14 गतेबाट 16 गतेसम्म अन्तर्वार्ता पनि भइसकेको छ। अब सिफारिस गर्न मात्रै बाँकी छ। अब कानुनी परामर्शकर्ता हाम्रो पालिकामा आउँदै हुनुहुन्छ। आइसकेपछि अझ सहज होला, हामी काम गर्न अझ ढुक्कताका साथ गर्न पाइएला भन्ने एउटा हामी ढुक्कमा छौँ। त्यस कारणले अन्नपूर्ण गाउँपालिकाले असल अभ्यासका कुरा यहाँ आइसकेका छन्। हामी पहिला असल अभ्यास भन्दाखेरि पनि हामी काम गर्ने शैली कसरी भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। हामी काम गर्ने शैलीमा हामीले आफैले एउटा के अरे मापदण्ड बनाएर हामी त्यसरी काम गरेको अवस्था छ। अन्नपूर्ण गाउँपालिकाले अहिलेसम्म हामीसँग आएका धेरै केसहरूमध्ये धेरै केसहरू हामीसँग जग्गाको, यो जग्गाको सास सिमाना भन्ने धेरै केस आउँछन्। त्यसपछि घरेलु हिंसा भनेको अस्ति मात्र एउटा आएको थियो। अनि हामीसँग लेनदेन, यो आर्थिकको लेनदेनको हामी धेरै कारोबार गर्नुपर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ र त्यस्ता कुराहरू पनि हामीले कति हेर्न पाउने, हामीले हेर्न नपाउनेलाई माथि पठाउने भन्ने पनि छ। आफ्नो क्षेत्र अधिकारभित्रका कुराहरू हामीले सकेसम्म हामीले त्यहीँ मिलाएर जनतालाई, आएका सेवाग्राहीहरूलाई दुःख नदिने र उनीहरूको पिर मर्का दुवै पक्षको बुझेर न्यायिक गर्नुपर्छ। हामी न्यायिकमा बसेपछि।